तैँले यति गरेको म त दिन्न पैसा त।
100 दिनु न, 100, 100 दिनु न, 100 पनि नदिने, 100 पनि नदिने,
चारवटा पनि दिन्न।
चार आना पनि नदिने, चाहिँदैन चाहिँदैन।
धर्म गर्दै हिँडेको पैसा दिन्छ?
अनि बडेमा नमस्कार। नमस्कार,
नमस्कार,
आरामै हुनुहुन्छ?
आरामै छ।
मधेस बसी सरेर आउनुभएको कति भयो बडियामा?
म त पहाडबाट आएको, धन्य अब 20 वर्ष पुगेको छैन होला, 20 वर्ष पुग्न लाग्यो। आज अर्को कुरो त मरेको त यत्रो वर्ष भइसक्यो।
पहाडमा बस्न सजिलो रमाइलो कि मधेसमा?
मधेसमै सजिलो छ नि, मिठो खाना पाइन्छ, कोदालो खन्नु परेन, के बिचारै छ त। यति यति बारी थियो, कोट्याउँदा कोट्याउँदा तेरो बडा खन्ने होइन, मैले कोट्याउँदा कोट्याउँदा यति यति कोदो बनाउँथेँ, खाँदा खाँदै सकिगयो, के खानु? त्यो त्यता खोज्दैछु भने त म त कतिको भन्छु नि यहाँ त।
पहाडमा बढी दुःख नि यहाँ ठुलो मम्मी?
दुःख थियो मलाई। मेरा छोराले यहाँ ल्याएपछि लु यो कहाँको त्यसका बाउको सम्पत्ति छैन यहाँ। तिन भाइ छोराको यहाँ थुपारेको त कति छ, कान्छा छोराको त्यस्तो छ, यसको पनि अब यस्तो छ, माइलाको पनि पक्कै घर छ, छोरी एउटी छ, कान्छाका जोडी छोरी छन्, यसका 3 जना छन्, दुईटा छोरा एउटी छोरी, छोरा र छोरीको बिहे गर्ने बेला भइसक्यो। सुतिर छ भित्र, मोबाइल यस्तो छ।
सबै अहिलेको प्रगति, छोराहरूको प्रगति, छोरीहरूको प्रगति हेर्दा एकदम खुसी हुनुहुन्छ नि?
मलाई यस्तै थियो भने म किन आउँथेँ यहाँ यो रोगी ठाउँमा? मलाई यस्तै थियो, कहिले कहिले त्रिष्टी जा, कहिले मानेगाउँ जा, कहिले बिर्ता जा, कहिले रतन्था जा, कहिले सेखुवा जा, कहिले भोजपुर जा। मैले कति दुःख खेपिएको छ।
छोराछोरी हुर्काउनलाई, छोराछोरी हुर्काउनलाई
हुर्काएँ, छोराछोरी हुर्काएँ, एउटी मरी, 5 जना छोराछोरीमा एउटी छोरी मरी, अरू हुर्काएँ, पल्टैमा खाजा बोकेर हुर्काएँ नानी। 4 पैसा ऋण लाइनँ मैले, यिनै पाखुरा बजारेर छोरो मान्छेले खाने दिनमा कति दिन्छ छोरो मान्छेलाई, त्यति नै मैले पाएँ। म त्यस्तै मान्छे हुन्। आमालाई थाहा छ, तेरी हजुरआमालाई थाहा छ दुःख सुख मेरो।
तपाईँले त्यो बेला छोरा मान्छेले पाउने जति नि पैसा चाहिँ ज्याला चाहिँ तपाईँ पाउनुहुन्थ्यो?
दिनभरिको ज्याला छोरो मान्छेले कति पाउँछ म त्यति नै पाएँ।
किन तपाईँले धेरै काम गरेर कि तपाईँ बल्ली बाङ्गी भएर किन तपाईँलाई बराबरी दिएका?
यहाँ सुनै त, तल गहिरी खेत अघि फालको थाहा पाउँछ, त्यो गहिरी खेतमा यहाँ एउटा आँठो फक्क झर हो, रोपाइँ गर्दै गर्दै झऱ्यो। उज्यालो हुँदाखेरि 5 रातिको बिउ काटिसकेँ मैले, कसरी काटेँ? रोपार लाग्ने बेला ठिक्क पारिदिएँ, पत्याउँछन् कोही? अनि अब फाइल भात तरकारी लिएर जाँदा बिउ छैन बिहानमा, उखेल सकिहालेँ मैले। राम राम राम, ए बाबुजी यो के गरेको? बिउ काटेको। त्यहाँ बोराको डेरा थियो, बोराको मान्छेले खेती गर्थ्यो, डेरामा बसिरहेको थियो। होइन यो जोइसिनी त यही खेतमा सुतेको रहेछ कि, अहिले आएको है आमै भने, अहिले आएको नि खेतमा सुत्नु दिएछ पानीमा भने। अनि बिउ काटिसकेँ, खेताला धरेँ। खेताला धरेपछि संसार कस्तो भयो, यति यति भात, गिलासमा दुध, बटुकामा दही, घिउ गरेर लिएर गएका छन्, लु भात खाऊ भने खाएँ। अनि अब रोपार आउँछन् अरे, रोपारलाई मेलो थाल्नु नदिनु, भाउजूले थालिदिनु भनिरहेछ नन्दले भने। अनि अब ठ्याक्क गएर रोपाइँ भएको थिएँ। हरिदासी आए, चाहिसके गरे।
अनि रोपाइ थालिदिएँ, अनि रोपाइ गर्न थालेँ। साँझ परेको बेला 4 बजे चक्कियो। अनि त्यो गरामा पुगेपछि अब हली बसेर के हेर्छन्, ए यहाँ माझमा आठो बाँध्नुपर्छ भने। के अरे के भन्यो भने एकै नानी कोदालो ल्याउ त यता त माटो हुत्याउने गह्रो छ ठुलो, चटरी माटो हुत्याउन थाल्यो कि त अक्क परेर बसे तिनीहरू। मैले आधी हुत्याइसकेपछि गह्रो एउटै हुनेछ। अनि पसेँ त्यो गह्रो हुत्याइसरी रोपाएर म बेलुका घर आउँदाखेरि आज मेरी भाउजूले यस्तो काम गरे, यसलाई यति दिनुपर्छ भनेर अब स्वयं मरेर गएँ। मैले त्यसरी भात पकाइदिनु, फापरको साग पकाइदिनु, मलाई त्यही हो मन परेको, मिठो हुन्छ, अड्काँदैन, त्यति हो।
तपाईँ आजसम्म जान मन लागेको तर जान नपाएको ठाउँ कुनै छ?
छ नि यो पाथी भएर जानु सक्दिनँ होला, मन परेको ठाउँ चाहिँ त्यता थियो। एक वर्ष गएँ, त्यो बेला जान सकेको छुइनँ, पुर्याउँछ।
मलाई सोध्नु भयो कि दाइलाई सोध्नु भयो? मलाई कि दाइलाई सोध्नु भयो?
दाइलाई त अब खुसी गऱ्यो, बोक्नु पर्दैन उसले,
हामी सल्लाह गर्छौँ नि त बढियामा।
सल्लाह गर्छौ ल गर्छौ भने भयो, मन परेको ठाउँ चाहिँ त्यहाँ। ए यहाँ सुन्नुहोस् है, सबै तीर्थ छोडेर मालिका जाने हुन्छ, असारका 15 दही चिउरा खाने, सबै तीर्थ छोडी मालिका जाने, सबै तीर्थ गइसके त्यहाँ एकपल्ट पुगे, अब एकपल्ट जान्छ, अब एकपल्ट जाँदा हुन्थ्यो, तीर्थमा गइसके।
ठुलो मम्मी, तपाईँ पहाडमा हुँदा, तपाईँ सानी हुँदा नि गाउँघरमा झाडा पखाला लाग्यो भने के औषधि खानुहुन्थ्यो?
झाडा पखाला लगाएको तातै भात पकाएर कर्दले काट्ने दही हाल्यो, चम्की सब खायो, निको भइहाल्थ्यो। अब उहाँ अहिले ल ल डाक्टर बाट्यौँ न भन्छन्, त्यही हो। खै झाडा पखालामा
त्यसले चट्टै निको हुन्थ्यो।
कोही निको हुन्थ्यो। अब घाँटीमा खटिरा भयो भने दाइको फुल मारेर झोल खुवाउँथ्यो यति, खै निको हुन्थ्यो। अहिले डाक्टरको दबाई नभई हुँदैन।
हात काटेर रगत आयो भने के लाउनुहुन्थ्यो?
हात यहाँ
पहाडमा?
भूमिराज हुँदैन थियो उहाँ,
पहाडमा मधेसमा चाहिँ
चट्टै काट्यो भने भूमिराज आयो भने ट्याप्पै। अब यी पनि छ ऊ त्यहाँनिर, यहाँ त हात काट्यो भने कोलाको बच्चो काट्न ट्याप्प पारेपछि बाँच्यो। हो जान्छन् चुई हान्न, म जाँदिनँ।
ज्वरो आयो भने के गर्नुहुन्थ्यो?
ज्वरो आयो भने त लान्छन् त्यो अचेल त दबाई किनेर ल्याएर खुवाउँछ।
पहाडमा चाहिँ अस्पताल जानु भएन,
पहाडमा भने पहाडमाथि बसेर म अस्पताल भनेको मैले जानेको थिएँ। यहीँ आएर पनि अन्तजना मलाई डर लाग्थ्यो। एउटा मोटे डाक्टर थियो, त्यही पनि मऱ्यो
डाक्टर आफै मऱ्यो।
मऱ्यो अस्ति गएर। ल म त डाक्टरभन्दा त्यस्तै थिएँ। अब अहिले त डाक्टरमा पोहोर त्यसले लडेँ, यहाँ सुई हानेको त्यो केटीले अझै यहाँ त बस्नै हुँदैन, त्यसलाई कालाले हतार हतार सुई हान्ने नि, अलिअलि कानले भने त आमाले मार्नुहुन्छ, सुई हानेको छैन आजसम्म भन्दैछ बुहारी, अलिअलि कानमा आउँछ, नभए थाहा पाउने होइन। त्यसरी लडेकी मान्छेमा। तर यहाँनिर अझै बस्नु हुँदैन यो पाटो, मरि जान्छु तर यत्रो गाँठो भएर। अहिले
पहाडमा तपाईँहरूको घरमा ढिकी थियो नि? तपाईँहरूको घरमा ढिकी थियो नि?
ढिकी जाता सबै थियो।
धेरै मान्छेहरू आउँथे तपाईँकोमा ढिकीमा चिउरा कुट्न।
ए कति आउँथे कति नि, तिनीहरूको धान 5 पाथी 6 पाथी ल्याएर कुटेर लु जाऊ भन्यो, कुटिदिएर पठाउँथे। ती नआए तिनी दिएर जान्थे। कति थियो थियो नि। अब घरको कुरा सम्झ्यौँ भने त तँलाई रात पर्छ, भरे भजन सुन्न पाउँछ।
मधेसमा त्यस्तो ढिकी देख्नु भएको छ? मधेसमा त्यस्तो खालको ढिकी देख्नु भएको छ? मधेसमा ढिकी देख्नु भएको छ?
के अरे?
मधेसमा नि ढिकी जाँतो देख्नु भएको छ?
के भर्लाङच्याङ्ग थपैले बाका थियो एउटा, तल पौडेलकोमा थियो एउटा देखेका। कुट्न पनि गयौँ तर ऊ तल गएर खानामा पुगिँदैन, के छ भएर कुट्नु
पढ्नलाई उमेरले छेक्छ?
छ। मलाई त मेरा बाबुले पढाइदिएनन्, अनि के पढ्नु, पढ्थेँ नि। अहिले पढ्न पाउँ त भन्छु, अब वृद्ध भयो के पढ्नु भने मेरा नाति नातिना पढ्छन्, पढ्दैछन्। त्यहाँनिर पनि म त जान्छु स्कुल भन्थे हिँड्दैछ। कतिपय नानी यति आमा यति पढ्दैछन्, पढ्छन्। अब राम्रो समय आइरहेछ, हामीलाई त गयो। अब के गर्नु।
प्रौढ शिक्षा भन्ने सुन्नु भएको छ?
पौडी शिक्षा त राजाले पढेको मेरो छोरीले पौडी शिक्षा पढेर अहिले कसैले झुक्याउन सक्छन् हिसाबमा?
पढेको मान्छे र नपढेको मान्छे हेर्दै चिनिन्छ?
चिनिन्छ, सरकारले चिन्छ।
कसरी?
अब त्यो त्यति पढ शिक्षा त नि एक महिना 4 दिन घरमा पढिरहने, 15 दिन अर्काका घरमा। अब के गर्नु, त्यस्तै थियो दुःख आइमा बाबुआमाको, त्यसरी पालेकी मेरो छोरीले। अहिले कहिले काठमाडौँको बासिन्दा रहेछ, त्यो काठमाडौँका मान्छेले राजा ढुङ्गाले भनेपछि चपल्टी।
हाम्रो देशको नाम के हो ठुलो मम्मी?
हाम्रो देशको मोरङ
अनि हाम्रो देशको प्रधानमन्त्रीको नाम के हो?
त्यो त नसोधै मलाई, मारिदिन्छु तँलाई। त्यो जान्नु नाम त्यसोबाट म पढेँ कि भइहाल्थेँ नि।
अनि नरनाथ ढकाल को हुनुहुन्छ?
नर्ना ढकाल को हुनुहुन्छ?
को हुनुहुन्थ्यो?
मरिगयो नि।
मर्नुभन्दा अगाडि के हुनुहुन्थ्यो?
नर्ना ढकाल आफ्ना देवर हुन्, कसैभरि रमन लाग्दा लाग्दै तर पाइनँ, यति माया लागेको छैन अझै। नरनाथ ढकाल त मेरो बाबुले पनि मलाई त्यति गरेन। त्यस्ता रहेछ नरनाथ ढकाल। त्यो घरका बुढी आमै, त्यो घरकी बुहारी, के सबै बुढी अझै खोजी गर्दैछन् कि बोलाइमासँग भेट भइरहेको कस्तो हुन्छ भन्छन्। म लिएर जान्छु हिँड्नु नि भन्थे, लक्ष्मी यता आउँछ, कता जानु अब
तपाईँलाई पनि भेट्न मन लागेको छ?
छ नि, के गर्नु, जान डर हुन्छ, एक्लै दोक्लै हिँड्न, बेथा लक्ष्मी छ मेरो, त्यही बेथाले म हिँड्न सक्छु।
तपाईँलाई मनपर्ने गीत कुन हो ठुलो मम्मी?
हो।
मनपर्ने गीत कुन हो?
आज राजीलाई म कुट्छु। गीत अहिले कहाँ गाउनु त, के भन्छन् मान्छेले?
गीत गाउनु परेन, गीत चाहिँ कुन हो? कुन गीत मनपर्छ तपाईँलाई?
गीत त सबै मनपर्छ, गीत गाउनु थालेपछि त म गीत गाइहाल्थेँ नि।
जस्तै एउटा ठुलो मम्मी,
ए त्यो कसो गीत गाइदिनु खै, नहाँस है त, म गीत गाइदिन्छु। यो कहाँ आएको? यो बच्चा त रातोली खेला नभए आइरहेछ। हलगोरु दाइयो मायाले गर्दा जाउ खर्क पाइयो। नाच अब। एलै गाई जौवारीमा कान्छी उकेरी तिन यही चौतारीमा। लु त्यति हो म सक्दिनँ। ल
कुनै गीत गाउने मान्छेको नाम सम्झिनुहुन्छ?
बाटुला दुलाल मेरो सुनिस्,
गीत गाउने मान्छे हो।
यो कसले गीत गायो भने बाटुला दुलालले बोल्छु होला नि त्यहाँ, लैजा संसार सुनाइदिए।
कुनै गीत गाउने मान्छे गायक चिन्नुहुन्छ? गीत गाउने ठुला ठुला मान्छेहरू हुन्छन् नि, होइन अरू कुनै गीतहरू गाउने गायक, मनपर्ने गायक हुन्छ नि?
यो गीत गाउने के भन बुझ्न सकिनँ अब।
ओके, गीत गाउँछन् नि मान्छेहरूले, त्यो गीत गाउने मान्छे कोही चिन्नुहुन्छ? कोही कसैको नाम याद छ?
नामसाम त छैन चिन्न त। जैबहादुरकी स्वास्नी एउटी, तेरियामा एउटी, बिरेकी स्वास्नी एउटी, मकरेकी स्वास्नी एउटी, मनेकी स्वास्नी एउटी,
हुन्छ हुन्छ।
किन नचिन्ने? उहाँ मेरा गुरु, मलाई गुरु थाप्थे हेर्नु त को चिन्ने? सबै म
आमा नेताहरू चिन्नुहुन्छ कोही?
नेताहरू त चिन्ने, म चिन्दिनँ
कुलप्रसाद फुयेल?
चिन्दिनँ, त्यो बिर्सिसकेको छ मैले।
कुलप्रसाद फुयेल
त्यो मोरालाई के त्यसलाई के नचिन्नु? त्यो
के?
कुलप्रसाद ढकाललाई खाँदेर जितेर कसले जित्यो कुलेले, कसले हारो नरेले गर्दै थिए गोपीहरू बहिनीहरू।
ठुलो मम्मीलाई एकदमै धेरै मनपर्ने खानेकुरा के हो?
मलाई मन पर्छ खानेकुरा, गिलो गिलो भात पकाएर दिए भइहाल्छ नि, के त।